यो चाहिँ हो साथीहरू आलस। यो मैले रातभरि भिजाएर राखेको हो, अलि थोरै चाहिँ भएछ, अझै धेरै जेल बनाउनु पर्ने थियो, तर मेरो कपाल थोरै छ नि त, त्यही भएर चाहिँ मैले यो थोरै बनाएको हो। अब यसलाई म छान्छु अनि त्यसपछि कपालमा लगाउँछु है त साथीहरू। यसरी यसलाई मजाले छानेर, औ झऱ्यो, यसरी छानेर यहाँ देख्न सक्नुहुन्छ यसको जेल निकाल्ने। अनि त्यसपछि यसलाई कपालमा लगाउने। कपाल एकदम सिल्की हुन्छ कि लगायो भने चाहिँ। तपाईँ यसलाई पिसेर खान पनि सक्नुहुन्छ, अचार बनाएर खान पनि सक्नुहुन्छ, सुकाएर जे गर्दा पनि हुन्छ। यो आलस राम्रो चिज हो, गुड फर हेल्थ हैन, हेल्थको लागि एकदम राम्रो पनि हो। यहाँ थोरै झऱ्यो क्या, के भन्नु, एक दुईवटा झरेर त हो। यो जेल अब ल हेर्न सक्नुहुन्छ, यो जेल कपालमा लगाउने अनि त्यसपछि एक घन्टा आधी घन्टा जति राखेर त्यसपछि नुहाउनु भयो भने तपाईँको कपाल एकदम राम्रो हुन्छ। म कपालमा एप्लाई गर्छु है त। यस्तो राम्रो भइरहेछ ल। अब यसलाई यस्तो जेल छ कि हेर्नु देख्नुभयो, यसलाई अब लगभग आधी घन्टा, किनभने टाइम छैन मेरो, टाइम भए त एक घन्टा राख्दा पनि हुन्छ। अब यसलाई आधी घन्टा जति राखेर अनि त्यसपछि सलक्क नुहाउनु भयो भने राम्रो हुन्छ। तपाईँ यो फेसमा पनि लगाउन सक्नुहुन्छ हैन, फेस पनि राम्रो हुन्छ यो लगायो भने। तपाईँहरूलाई म बोलेको अलिक एकदमै सानो साउन्ड आउँछ हो, बिना माइक लगाउँदिनँ कि म यतिकै भ्लगहरू बनाउँदाखेरि त, त्यही भएर पनि कस्तो साउन्ड आउँछ थाहा भएन। यसलाई अब म आधी घन्टा राख्छु अनि त्यसपछि आधी घन्टा पछाडि नुहाएर तपाईँहरूलाई कपाल सुकाएर देखाउँछु है त कस्तो हुन्छ मेरो कपाल, कतिको सिल्की हुन्छ भनेर। थोरै उब्रिएको छ क्या, यति थोरै। यो चाहिँ म फेसमा लगाउँछु ल। पहिला मुख त मैले अलरेडी धोइसकेको छु, त्यही भएर यो पनि फेसमा पनि लगाएर राख्छु। वाह कस्तो मजा आएको, चिप्लो चिप्लो। मेरो कपाल चाहिँ नुहाएर पनि सुकिसक्यो साथीहरू। अब तपाईँलाई म देखाउँछु है त कपाल कतिको सिल्की भयो भनेर के, आलसको रस लगाएर के। छुँदा पनि एकदम मुलायम भइरहेछ यार कपाल त। कायम अल्झेको है कपाल। हेर्नु त यस्तो सिल्की भएको छ नि अहिले त, एकदम राम्रो। तपाईँको कपाल एकदमै फ्रिजी भएर एकदमै यस्तो उडेको हुन्छ नि, त्यस्तो कपाल त एकदम राम्रो बनाउँदो रहेछ। हेर्नु देख्नुभयो त, वेटी टाइपको भएको छैन, थोरै थोरै मात्रै सुक्न बाँकी छ, नभए मेरो कपाल सुकिसकेको छ, तर यस्तो राम्रो देखाएको छ है। वाउ, म फुल देखाउँछु है तपाईँहरूलाई, रोक्नु। ल हेर्नु त कतिको कस्तो सिल्की देखाएको छ, यस्तो फ्रिजी हुन्छ नि त मेरो कपाल। ल यस्तो सिल्की वेटी देखिरहेछ कपाल पनि। वाउ दामी हुँदो रहेछ साथीहरू। तपाईँहरू पनि यस्तै रेमेडी बनाएर लगाउन सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ है त। आजको लागि भिडियो यति नै साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.